विकसित देशहरूमा हेर्ने हो भने शिक्षकहरूलाई सबभन्दा पहिलो प्राथमिकतामा राख्छन्। कलेजका साह्रै राम्रा राम्रा विद्यार्थीहरू तिनीहरू शिक्षकमा नियुक्त हुन्छन् अनि तिनीहरूलाई नै राज्यले प्राथमिकता दिइरहेको हामी पाउँछौँ। चाहे अमेरिका होस्, चाहे जापान होस्, अन्य अन्य विकसित कतिपय विकसित भनिएका देशहरूको कुरा गर्ने हो भने अब्बल दर्जामा पास भएका विद्यार्थीहरू नै शिक्षकमा नियुक्त हुने गरेको हामी पाउँछौँ। तिनीहरूको निम्ति सेवा सुविधा पनि त्यही हिसाबले दिइरहेको छ। तर नेपालमा भने त्यस्तो हामीले पाइरहेका छैनौँ। राम्रा राम्रा विद्यार्थी भइसकेपछि कि डाक्टर, इन्जिनियर या अन्य बन्ने कुरा गर्छन्, शिक्षकलाई पछिल्लो प्राथमिकतामा राख्छन्। अझ राम्रा राम्रा विद्यार्थीहरू छन् भने तिनीहरू त विदेशतिर उठ्ने कुरा गर्छन्, सपना देख्छन्। यसले हाम्रो देशको भविष्य राम्रो गर्दैन। हामीले थुप्रै स्कुलहरू, कलेजहरू हेरिरहेका छौँ। अहिले नै राम्रा राम्रा शिक्षकहरूको अभाव हामीले महसुस गर्न थालिसकेका छौँ। म्याथको टिचर आह्वान गऱ्यो भने म्याथको टिचर पाउनै गाह्रो भइसकेको छ, साइन्सको टिचर पाउन गाह्रो भइसकेको छ। अबको 5 वर्ष र 10 वर्षपछि के होला हामीले चिन्ता गर्नु परिरहेको छ। त्यसकारण सकेसम्म राम्रा राम्रा विद्यार्थीहरू नै शिक्षकतिर आकर्षित भयो भने हाम्रा सबै भाइ बहिनीहरूको भविष्य उज्जवल हुनेछ भन्ने हामीले आशा गरिरहेका छौँ। त्यो बिस्तारै राम्रा विद्यार्थीहरू शिक्षकतिर आकर्षित हुने जुन क्रम छ त्यो कम हुँदै गइरहेको हामीले पाइरहेका छौँ। वास्तवमा दुई किसिमको शिक्षाहरू हामीले दिइरहेका छौँ। एउटा यस्तै संस्थागत विद्यालयहरू छन्, अर्को सरकारी विद्यालयहरू छन्। सरकारी र संस्थागत विद्यालयहरूको बीचको भिन्नता हेर्ने हो भने शैक्षिक गुणस्तरमा पनि फरक छन्। त्यसकारण अरू ठाउँमा जस्तो सुकै भए पनि भक्तपुरमा चाहे सामुदायिक होस् चाहे संस्थागत होस्, ती सबै ठाउँमा पढ्ने विद्यार्थीहरूको गुणस्तर एकै रूपको हुनुपर्छ। त्यो मान्यताले भक्तपुर नगरपालिकाले शैक्षिक गुणस्तरमा प्रतिस्पर्धाको नीति लिएको छ। यो हिसाबले भन्यो हो भने हामीसँग अहिले 92वटा विद्यालयहरू छन्, 60वटा स्कुलले एसईई परीक्षा दिन्छन्, तर सबैजसो स्कुलहरू अहिले राम्रो भएको हामीले पाएका छौँ। एकाध औँलामा गर्नु एक दुईवटा स्कुलहरू बाहेक। त्यति मात्र होइन, हामी नगरपालिकाबाट नगर क्षेत्रबाट एसईई परीक्षा दिनेमा 90% पहिलो चरणमै पास गरेर देखायो। हामी के चाहन्छौँ भने 90 होइन, हाम्रा स्कुलमा पढ्ने 100% विद्यार्थीहरू राम्रो अङ्क उत्तीर्ण गरेर पास हुनुपर्छ। त्यही मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। तर हाम्रा कलेजहरूले त्यो दृश्य देखाइसकेको छ, स्कुलहरूले पनि त्यो दृश्य देखाइरहेका छन्। किनभने 60वटा मध्ये 19वटा स्कुल त 100% एसईईमा पास गरेर देखायो, 79% पास हुनेमा 21वटा स्कुलहरू देखियो। अब 100% कसरी जाने भन्ने कुरा हामीले सोचिरहेका छौँ। आज यहाँ आउँदै गर्दा नर्सिङ कलेजको रिजल्ट भएको हामीले सुन्यौँ। त्यहाँ 100% पास मात्र होइन, सबभन्दा कम आउनेमा नै 73% छ, 90% भन्दा बढी आउने पनि हामीले देख्यौँ। भन्नाले 100% पास भएर मात्र पुग्दैन, हरेक विषयमा 60% भन्दा माथि हामीले पास गर्नुपर्छ हरेक विषयमा। यो हिसाबले अहिले केही कलेजहरूले त्यो दृश्य देखाइसकेको छ। उदाहरणको निम्ति अस्ति भर्खरै मात्र पहिलो वर्षको नर्सिङ कलेजको रिजल्ट भयो। 39 जना मध्ये 37 जनाले करिब करिब हाम्रो डिस्टिङसन या 80% भन्दा बढी लियो भने दुईजनाले मात्रै फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र थर्ड डिभिजन भन्ने नै छैन। हरेक स्कुल हरेक कलेजले त्यो ल्याउनुपर्छ। हामीले त्यही आधारमा के सहयोग गर्नुपर्छ भनेर नगरपालिकाले त्यहाँ शिक्षकहरूको बन्दोबस्त या उहाँहरूलाई उत्साहित गर्नु पर्यो कि त्यो काम गरिरहेका छौँ। इन्जिनियरिङ कलेजको कुरा गर्ने हो भने ख्वप इन्जिनियरिङ कलेज पूर्वाञ्चल विश्वविद्यालयकै सबभन्दा राम्रो कलेज, उत्कृष्ट कलेजको रूपमा स्थापित भइसकेको छ। ख्वप कलेज अफ इन्जिनियरिङ नेपालका इन्जिनियरिङ कलेजहरूमध्ये दोस्रो कलेजको रूपमा भनिएको छ भने ख्वप कलेज ख्वप माविको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। हो, यो कुराको जग हाल्ने ठाउँ भनेको यस्तै स्कुलहरू नै हुन्। त्यसकारण हाम्रो ध्यान स्कुलहरूमा गइरहेको छ। सामुदायिक र संस्थागत स्कुल सबै बराबर तरिकाले अगाडि बढाउनु पर्छ भनेर हामी लागिरहेका छौँ।
स्मृति पराजुली, न्युगेन केसी, स्नेहा रिजाल, आयुमा लिम्बू, स्मृति बास्तोला, आचल दुलाल, जयराम गिरी, सभ्यता खड्का, जेसिका श्रेष्ठ, आयाम श्रेष्ठ, खुसी तिमल्सिना।
अहिले हामी हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूद्वारा 2081मा एसईई पास आउट विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान हस्तान्तरण गर्न गइरहेका छौँ र उहाँहरू हुनुहुन्छ। नेम अनाउन्स भए अनुसार क्रमशः मञ्चमा उपस्थित भइदिनुहोला। प्रिन्सिका नेमा फुकी, इशान नेउपाने, सुरज तामाङ, निर्जला कौशिला, सम्यक गैडा, पूजन खड्का, इभा सुलु, सुरज घिसिङ, विशाल सुवाल, सजिता दुलाल, अभिषेक खड्का, सदीक्षा गिरी, अंशु छुस्याबाग, आर्यन तामाङ, रजत प्रजापति, परिस्पा मगर, राजेश तामाङ, गौरव थापा, गायस नेपाली, कुसुम रोका, सुदिन बासे, सोनी खत्रे, रमन टनाबासु, प्रार्थना खड्का, ईशान तिमल्सिना, स्मृति पराजुली, न्युगेन केसी, स्नेह रिजाल, आयुमा लिम्बू, स्मृति बास्तोला, आचल दुलाल, जयराम गिरी, सभ्यता खड्का, जेसिका श्रेष्ठ, आयाम श्रेष्ठ।